सम्पूर्ण दर्शक महानुभावलाई स्वागत छ। अहिले म यहाँ केश काट्न आँटिरहेको छु। यहाँनिर हाम्रा चर्चित दाजु विष्णु दाजुसँग छु। प्रायः चाहिँ म यहाँ केश काट्न आइरहेको हुन्छु। अब अङ्कलको फेरि यो एउटा बिजनेस भयो, यो पछाडिको अर्को बिजनेस पनि छ। अङ्कलको अर्को बिजनेस भनेको थेरापीहरू छ, जो प्यारालाइज हुनुहुन्छ, रक्तचापहरू बढेको हुनुहुन्छ, अरू के केमा हुनुहुन्छ अङ्कल? अरू के केमा?
नसा चेपेको, ढाडमा सर्केको मर्केको घर घरमा गएर सुविधा दिने रहेछ।
नसा चेपेको, अरू घर घरमा सुविधा पनि दिनुहुन्छ। अनि अर्को कुरा के इन्ट्रेस्टिङ छ भन्दाखेरि हाम्रो बुवा प्यारालाइज हुनुहुन्थ्यो होइन, प्यारालाइज के भन्छ त्यसलाई, अलिकति प्यारालाइज चाहिँ अब त्यो हात खुट्टाहरू अलिक मजाले नचल्ने, अङ्कलले नै गर्नुभएको र अहिले धेरै हिँड्ने पनि हुनुभएको छ।
हजुर, त्यही प्यारालाइस नै भन्छ।
चिन्न त पहिला नै पनि देखि पनि चिनेको हामीले अङ्कललाई,
स्कुलकै पालो।
तर फेरि अङ्कल एक समय गायब हुनुभयो, कता भेट पनि भएन त्यहाँ पहिला नै केस काट्ने ठाउँमा। कहाँ सिंहदेवी सुरुमा कहाँ कहाँ गर्नुभयो अरे तपाईँले?
सुरुमा यहाँ ए देशी लाइन, सुरुमा रत्न रोड, त्यसपछि यहाँ सिंहदेवीमा भतिजलाई गर्नु लगाएको।
त्यहाँ सुरुमा हुँदा चाहिँ त्यहाँ हामीले भेटेको थियौँ केस काट्दाखेरि। त्यस पछाडि अब भेट नभएको धेरै भएको थियो, आकस्मिक भेट भयो होइन हाम्रो, आकस्मिक भेट भए पछाडि
बुवालाई त्यस्तो भएपछि बोलाएर लगेपछि चिनाजाना भयो।
त्यतिखेर त छक्क परेको अङ्कल थेरापी गर्नुहुन्छ भन्ने कुरा सुनेर। फेरि यहाँ अङ्कलकोमा केस काट्न आउनु पनि खुसी लाग्छ क्या। यो केस मात्र होइन, यो मसाज ससाज सबै गरिदिनुहुन्छ क्या। टाउको दुखेको नि आनन्द सन्चो हुने, एकदम राम्रो छ। यो चाहिँ अहिले अङ्कलको दोकान चाहिँ निकेतन गल्ली होइन, निकेतन गल्ली नै हो, ठ्याक्कै यहाँ भाँडा पसल छ अगाडि, अगाडि के अरे अगाडि माछा एक्वेरियम, त्यसको अलिकति भित्रपट्टि।
निकेतन गल्ली, माछा एक्वेरियम,
अरू थप जानकारीको लागि पनि नम्बर म तपाईँलाई हालिदिन्छु, तपाईँहरू पनि केस काट्न आउन सक्नुहुन्छ।
मेन थेरापी मसाज घरमा बोलाउनु सक्नुहुन्छ।
थेरापीहरू थेरापीको लागि मसाजको घरमा पनि बोलाउन सक्नुहुन्छ। अनि यस्तै छ, हामी भेटेपछि फेरि रमाइलो पनि हुन्छ होइन, गफगाफ पनि हुन्छ, हाम्रो चाहिँ चलिरहन्छ यसरी नै। अङ्कलले मलाई फेरि ह्यान्डसम बनाइदिनु लाग्नु पर्नु भएको छ। अब यहाँ सुरुमा चाहिँ मसाजबाटै स्टार्ट गर्नुहुँदो रहेछ।
त्यहाँबाट सुरु।
अब केस काट्न सुरु भयो। अनि अहिले कति ठाउँ गर्नुहुँदैछ अङ्कल अहिले?
अहिले भर्खर त्यहाँ गरेर आएको जाडोमा।
जम्मा जम्मा कति ठाउँ गर्नुहुँदैछ त्यसरी?
अहिले चुम्लुङ, काठेपुल, यहाँ यो भगवत रोड,
भने 4-5 ठाउँ गर्नुहुन्छ।
यहीँ निकेतन स्कुलकै तलपट्टि।
कसरी म्यानेज गर्नुहुँदैछ यो कामलाई? अब यता पनि केस पनि काट्नुहुन्छ, यतापट्टि दोकानमा, उता थेरापी पनि जानुहुन्छ, कसरी म्यानेज गर्नुहुँदैछ?
अब यस्तो टाइम मिलाउँछु, थेरापीको बेलामा गएँ, उता सकेँ, केस काट्नेहरूलाई अब एकैचोटि यति बजे म आइपुग्छु आउनुहोस्। धेरै जस्तो सब कन्ट्याक्टमै हुन्छ।
हजुर।
बेलुकाको बेला भए पनि मान्छे अलिकति धेरै नै आउँछ काट्नु।
यहाँ कति बजीदेखि खोल्नुहुन्छ दोकान?
6:30, कहिले 6 कहिले 6:30
यहाँ 6, 6:30 बजीदेखि दोकान खुल्ला हुन्छ, देख्न सक्नुहुन्छ अङ्कलको। अनि यहाँ आउने ग्राहकहरू, केस काट्न आउने ग्राहकहरू चाहिँ कन्ट्याक्टमा फोन गरेर, किनभने अङ्कल अब थेरापीको लागि कता कता पुगिरहनुहुन्छ, अनि त्यही भएर कन्ट्याक्ट गरेर आउनुहुन्छ।
कन्ट्याक्टमा। त्यही भएर
म पनि भर्खर कन्ट्याक्टै गरेर आएको, किनभने अङ्कल एकछिनमा कहाँ एकछिनमा कहाँ हुन्छ नि, टुङ्गै हुँदैन। मलाई चाहिँ फेरि यो केसको यो पन्सेरी चाहिँ मनै पर्दैन कि, त्यही कारणले पन्सेरी चाहिँ म काटिदिन्छु। भयो, हजुरहरूलाई पनि मन पर्दैन होला। अनि के छ नयाँ नौलो खबर सुनाउनुहोस् अङ्कल।
नौलो ठिक छ, के भन्नु।